नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द। म ज्योतिषी गोविन्द प्रसाद पौडेल आज पनि तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र आजको बसाइमा भने म मलमासको विषयमा के कुराकानी गर्दैछु। यो मलमास कसरी पर्छ र मलमास परिसकेपछि हामीले कस्ता कर्महरू गर्नुहुन्छ, कस्ता कर्महरू गर्नुहुन्न भन्ने विषयलाई पनि आज कार्यक्रममा प्रस्तुत गर्ने प्रयास गर्दैछु। र साथमा मलमास कति कति वर्षमा पर्छ र मलमास पर्नको लागि के के कुराहरूको संयोग हुनुपर्छ कुराकानी गर्छु र यो वर्ष परेको मलमासको इफेक्ट के रहन्छ यो कुराकानी पनि आजको विषयमा गर्ने प्रयास गर्दैछु। अवश्य पनि हामीलाई कार्यक्रमभरि हेरेर हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु दर्शकवृन्द। र यस्तै खालका विभिन्न किसिमका रोचक प्रस्तुतिहरू तपाईँले सुन्न मन लाग्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। अब सुरु गरौँ, यो वर्ष परेको मलमासले कस्तो खालको इफेक्ट पार्दैछ र कसरी सुरु हुँदैछ अथवा यो वर्षको मलमास अघि पछिको भन्दा अलिकति फरक पनि छ, त्यो कुराकानीलाई पनि यहाँनिर जोड्ने प्रयास म गर्दैछु। अधिक मासलाई दुई तिनवटा नामले चिनिन्छ, जस्तो अधिक मास भनिन्छ, अधिमास भनिन्छ, मलमास भनिन्छ अनि त्यसरी पुरुषोत्तम मास पनि भनिन्छ। यी जुन तरिकाले भने पनि जे भने पनि एउटै कुरा हो। अर्थात् मलमासलाई पछि चाहिँ भगवान विष्णुले आफ्नो नाम दिनुभएको हो भन्ने एउटा प्रसङ्ग, एउटा कथा आउँछ। त्यो कथा श्रवण गरेपछि थाहा हुन्छ है। अब मोटामोटीमा भन्दैछु मैले। यसरी 29.5 दिनको जुन महिना हुन्छ त्यो महिना 12वटा महिनालाई चाहिँ तपाईँले डिभाइड मल्टिप्लाई गर्नुभयो भने 354 दिनको एक वर्ष हुन्छ। चन्द्रमास अनुसार चाहिँ 354 दिनको एक वर्ष हुने भयो र सूर्यमास अनुसार हामीलाई थाहा छ 365 दिनको एक वर्ष हुन्छ। यसरी 365 दिनको एक वर्ष अनि 54 दिनको एक वर्ष हुन्छ। त्यसरी दुईटा वर्ष सँगसँगै हिँडिरहेका छन्। फेरि यो सँगसँगै हिँड्दाखेरि प्रत्येक वर्ष 11 दिन वृद्धि हुन्छ। त्यो प्रत्येक वर्ष 11 दिन वृद्धि हुँदा हुँदा 3 वर्षमा 33 दिन वृद्धि हुन्छ र त्यसलाई चाहिँ काटछाट गरेर मिलाएर एउटा छुट्टै 30 दिनको एउटा महिना बनाइएको छ, जसलाई मलमास अर्थात् अधिक मास भनिन्छ। धेरै भएको त्यो वर्षलाई म्याचिङ गर्दाखेरि मिलाउँदाखेरि बढी भएको महिना नै मलमास हो। यसरी बुझ्नु सजिलो चाहिँ यसरी बुझ्दा हुन्छ। त्यो बढी भएको महिनालाई एउटा यस्तो महिना बनाइयो जसलाई चाहिँ मलमास भन्न थालिएको छ। मलमास भनिन्छ पहिलेदेखि, अहिलेदेखि होइन, यो जब पञ्चाङ्गको गणना भयो अनि यसरी हिसाब गर्दाखेरि यो बनेर आएको कुरा हो। र यो यसरी बढी भएको महिनामा चाहिँ खासै चाडबाडहरू पनि त्यस्तो पर्दैनन् होइन। यो बेलामा चाहिँ पछि मलमासले गएर भगवान्सँग प्रार्थना गरेपछि म बढी भएँ, मलाई सबले हेला गरे भनिसकेपछि पछि भगवान्ले आफ्नो नाम पुरुषोत्तम, ल तिम्रो आजदेखि तिम्रो नाम पुरुषोत्तम भनेर चाहिँ उहाँले नाम दिनुभएको छ। त्यसपछि पुरुषोत्तम मास भनेर यो बेलामा चाहिँ भगवान् विष्णुको आराधना गर्नाले चाहिँ मनोवाञ्छित फलहरू प्राप्त हुन्छ, भगवान् विष्णु प्रसन्न हुनुहुन्छ भन्ने पनि छ। त्यो चाहिँ गर्न मिल्छ, अरू कुनै पनि काम्य कर्महरू गर्न मिल्दैन। र अर्को कुरा यहाँनिर सूर्य मास जुन छ नि, सूर्य मास प्रत्येक 1 गतेबाट सुरु हुन्छ भने चन्द्रमास प्रत्येक कृष्ण पक्षको प्रतिपदाबाट सुरु हुन्छ। प्रत्येक कृष्ण पक्षको प्रतिपदाबाट सुरु भएर पूर्णिमामा टुङ्गेर चाहिँ पुगेर चाहिँ टुङ्गिन्छ होइन। त्यो ठ्याक्क 30 दिनको, लगभग 30 दिनको एक महिना त्यसरी हुन्छ। र अर्को महिना चाहिँ कहिले 32 को हुन्छ, कहिले 30 को हुन्छ, त्यसरी चाहिँ त्यो म्यानेज भएको छ। त्यो 30 को, 31 को, 32 को भएर 365 को पुग्छ। 30 30 को मात्रै भइदिएको भए 360 को हुनुपर्थ्यो। सूर्यमास भनेको 365 को हुन्छ। त्यसकारण कहिले 32 को हुन्छ, कहिले 31 को, कहिले 29 को, महिनाहरू चाहिँ मिलाएर चाहिँ 365 दिनको त्यो पुग्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा यहाँनिर के छ भने मलमास कहिले कहिले पर्छ भन्ने कुरा आउँछ। प्रत्येक 3 वर्षमा त पर्ने भयो होइन। प्रत्येक 3 वर्षमा पनि चैतदेखि भाद्रसम्म प्राय मलमास पर्छ। तपाईँले यसो रिसर्च गर्नुभयो भने पात्रोहरूमा पनि हेर्न सक्नुहुन्छ। प्रत्येक 3 वर्षमा परे पनि चैत्रदेखि, हुन त जहिले पनि पर्न सक्छ भनेर शास्त्रमा भनिएको छ, तर पनि चैत्रदेखि भाद्रसम्म प्राय मलमासहरू पर्छ। यो हेर्नुभयो भने त्यो देखिन्छ। र कहिलेकाहीँ अपवादमा असोज महिनामा पर्छ। र 6 मास परेको वर्षमा भने फागुनमा पनि मलमास पर्छ र 6 मास परेको वर्षमा दुईवटा मलमास पर्छ। यो पनि हामीले भुल्नु हुँदैन। जुन वर्ष 6 मास पर्छ त्यो वर्ष दुईवटा अधिक मास हुन्छ र प्राय अधिक मासहरू चैतदेखि भदौसम्म हुन्छ र अपवादमा कहिलेकाहीँ असोजमा जसरी अहिले परेको छ, असोजमा मलमास पर्दा त्यति राम्रो हुँदैन। यसले रोग व्याधिहरूको वृद्धि हुने, राजनैतिक रूपमा उथलपुथल हुने, देशले त्यति राम्रो कुराहरू नभोग्ने, देश अलिकति सङ्कटमा पर्ने भन्ने खालको सङ्केत यसले गर्छ। यो भनिएको छ है असोजमा मलमास पर्दाखेरि। यो असोजमा मलमास त्यति राम्रो दिनमा परेको छैन, त्यति राम्रो खालको यो मलमास होइन, यो वर्ष राम्रो छैन। अब अहिले अब चाहिँ नराम्रो हो कि भन्ने सोच्नु होला। यसको इफेक्ट अगाडिदेखि हुन्छ, अघिल्लो वर्षदेखि नै सुरु भइसकेको छ, किनकि हामी यस्तो खालको पीडा भोगिरहेछौँ। यो वर्ष त्यति राम्रो छैन मलमासको हिसाबले पनि है।
त्यो कुरा नि हामी गर्दैछौँ यहाँनिर कि मलमास असोजमा परेको हुनाले पनि यो वर्ष त्यति उत्कृष्ट वर्ष भनेर हामी भन्न सक्दैनौँ। र छेमास फेरि त्यति वर्षमा 2-3 वर्षमा आउँदैन। छेमास 19 वर्ष र 141 वर्ष मात्रै आउँछ। छेमास अलिक धेरै पछाडि अलि फरक तरिकाले आउँछ र छेमास पर्ने तरिका अलिक फरक छ। छेमास चाहिँ जुन महिनामा एउटा पनि औँसी पर्दैन नि त्यसलाई छेमास भनिन्छ, र जुन महिनामा दुईवटा औँसी पर्छ त्यसलाई चाहिँ अधिक मास भनिन्छ। ठ्याक्कै यसरी नर्मली पनि लिन सकिन्छ। जुन महिनामा दुईवटा औँसी पर्छ त्यसलाई अधिक मास, जुन महिनामा एउटा पनि औँसी पर्दैन त्यसलाई छेमास भनिन्छ। छेमास धेरै पछाडि आउने हुनाले त्यसको भन्दा बढी यो मलमासलाई बढी लिने गरिन्छ, बार्ने पनि मलमासमै बार्ने गरिन्छ, छेमासमा पनि बार्नुपर्छ। कुनै पनि धार्मिक कर्महरू छेमास मलमास दुइटैमा हुँदैनन् होइन, तर यो मलमास अलिक छिटो छिटो आउने हुनाले यसलाई बढी नै हामीले चिनेका छौँ, तर छेमास त्यति धेरै कम हामीले सुनिरहेको हुन्छौँ। यो त भयो कसरी मलमास पर्छ र मलमास कसरी हुन्छ भन्ने कुरा होइन। र यो मलमास पर्दाखेरि हामीले के के कुरा बार्नुपर्छ, के के कुरा गर्नुहुन्छ, के के कुरा गर्नु हुँदैन भन्ने कुरा छ। मलमास परेको बेलामा विवाह भइसकेपछि एउटा पनि मलमास बारेको छैन भने नवविवाहित जोडीहरूले चाहिँ मलमास अवश्य बार्नुपर्छ। एक वर्ष के अरे एक महिनासम्म हामी श्रीमान श्रीमती सँगै बस्नु हुँदैन। र पुरानोले के गर्ने, अरूलाई केही पनि दोष छैन भन्ने कुरा पनि होइन। हामी धेरै अगाडि विवाह गरिसकेका छौँ, एक वर्ष मलमास बारिसकेका छौँ, एक महिना चाहिँ सँगै बसेका छैनौँ कुनै मलमासमा भने त्यस्ता जोडीहरू चाहिँ सँगै बस्न हुन्छ। तर ती जोडीहरूले चाहिँ बच्चाको प्लानिङ गर्नु हुँदैन। पुरुषोत्तम महिनामा यदि तपाईँको सेक्सुअल कर्महरू भइरह्यो, निरन्तरता दिइरहनु भयो भने त्यो बिचमा बच्चा बस्यो भने त्यो बच्चाको स्वास्थ्यमा नकारात्मक प्रभाव पर्न सक्छ, बच्चा विकलाङ्ग जन्मन सक्छ, अर्थात् कुनै पनि अङ्गहरू कमी भएको, अङ्ग वृद्धि भएको बच्चा जन्मन सक्छ। र साथसाथै बच्चा त्यो जुन समयभन्दा अगाडि जन्मन सक्छ अथवा गर्भपात हुन सक्छ। यस्ता खालको केही न केही परेसानीहरू, केही न केही कमी कमजोरीहरू लिएर त्यो बच्चा जन्मिन्छ। त्यो बच्चालाई भगवान् विष्णुको जुन आशीर्वाद लाग्नुपर्ने गर्भमा हुँदा जन्मिने त्यो गर्भ बस्दाखेरि त्यो भगवान्को कृपा भनौँ, त्यो भगवान्को दिव्य दृष्टि नपरेको हुनाले बच्चामा केही कमी कमजोरी हुन्छन् भनिन्छ। त्यस कारणले पनि त्यो बेलामा बच्चा नजन्मनु भनेको यसको साइन्टिफिक कारण चाहिँ यो हो होइन। वैज्ञानिक पक्षले कति कुरा हामीले हेर्नुपर्छ। हाम्रो धर्मशास्त्रले भनेको कुरा रूढिवादीहरू मात्रै हुन्, यसको नराम्रो पक्ष छ भनेर त्यसको बर्खिलापमा मात्रै उत्रिनु होइन। यसमा कति साइन्टिफिक कुराहरू छन् त्यसलाई चाहिँ हामीले अङ्गीकार गर्ने। कति कुरा रूढिवादी पनि छन् यहाँ, सबै राम्रो कुरा मात्रै छैनन्। त्यो रूढिवादी भएको कुराहरूलाई चाहिँ हामीले हटाउनुपर्छ, त्यसलाई चाहिँ हामीले एक्सेप्ट गर्नु हुँदैन यस्ता कुराहरूलाई चाहिँ है। त्यो पनि ख्याल गर्नु जरुरी छ। यहाँनिर यही हो मुख्य चाहिँ मलमासमा यस्ता धार्मिक कृत्यहरू र बच्चाको प्लानिङ सँगै नबस्नु भनेको मुख्य कारण चाहिँ सँगै बस्दाखेरि बच्चाको प्लानिङ भयो भने बच्चा खराब जन्मिन सक्छ भन्ने हिसाबले, र धार्मिक कार्य गर्दाखेरि सबै मासका प्रत्येक मास अनुसारका आफ्नै अधिपति देवताहरू छन्, आफ्नै त्यो भगवानहरू छन् होइन। तर यो अधिमासमा कोही पनि नभएर पछि चाहिँ उसले सपोर्ट गर्दै मात्रै भगवान् विष्णुले, तर त्यसको कुनै पनि एउटा स्थिरता नभएको हुनाले, कुनै पावर रेगुलरिटी नभएको हुनाले त्यो महिनालाई चाहिँ त्यति राम्रो मानिँदैन, अलिकति त्याज्य मानिन्छ। धार्मिक कृत्य गर्नलाई, कुनै नयाँ व्रत आरम्भ गर्नको लागि, नयाँ घरको गृह आरम्भ गर्नको लागि, घरमा गृह प्रवेश गर्नको लागि होइन, यस्तो कुराहरू हुँदैन। कुनै पनि व्रतबन्ध, चुडाकर्म होइन, विवाह, यस्ता केही पनि कुराहरू हुँदैनन्। र कुनै पनि स्पेसल एउटा प्रोग्राम बनाएर तपाईँले यात्रा गर्नुहुन्छ भने यस्तो बेलामा यात्रा पनि गर्नु हुँदैन होइन। नर्मल खालका रेगुलर हुने यात्राहरूलाई खासै फरक पर्दैन। तपाईँ दैनिक पूजापाठ गर्नुहुन्छ, नित्य कर्म गर्नुहुन्छ, त्यो रेगुलर गर्नुहोस्, केही फरक पर्दैन। र ग्रह गोचरहरू कटाउनु पर्यो, त्यो बेलामा तपाईँको जन्मोत्सव पर्यो भने त्यस्तो अवस्थामा जन्मोत्सव पूजा पनि गर्न मिल्छ, ग्रह कटाउनु पनि मिल्छ अप्ठ्यारो परेको बेलामा, त्यस्तो कुराहरू सबै गर्न मिल्छ। तर त्यो बेलामा स्पेसल काम्य कर्म भनेको यसलाई, जुन कामना विशेषले मेरो यो सक्सेस आओस्, मेरो छोरो यस्तो होस्, त मेरो घर परिवारमा शान्ति आओस् भनेर कुनै कामना विशेषले गर्ने कर्महरू चाहिँ यस बेला गर्नुहुन्न। अर्को कुरा नर्मल्ली हाम्रो बुझ्ने भाषामा भन्दाखेरि जुन जीवनकालमा दोहोरिएर आउनेवाला छन्, ऐपछि गरे पनि हुन्छ जस्ता कर्महरू छन्, ती कर्महरू यति बेला गर्नु हुँदैन। जस्तो यो बिचमा परिहाल्ने कर्महरू चाहिँ गर्नु भइहाल्यो होइन। र अर्को कुरा जीवनमा एकपटक मात्रै गरिन्छ नि, जस्तो घर बनाउने कर्म, त्यो घर बनाउने कर्म त तपाईँले यो जीवनमा एकपटक मात्रै गर्ने कुरा हो। विवाह पनि एकपटक गरिन्छ, व्रतबन्ध पनि एकपटक गरिन्छ, कुनै यज्ञ यागहरू पनि एकपटक गरिन्छ। त्यस्ता कर्महरू चाहिँ यस्ता बेलामा गर्नुहुन्न। शुक्र अस्तको बेलामा, बृहस्पति अस्तको बेलामा, क्षयमास, मलमास जस्ता कुराहरूमा यस्ता धार्मिक कृत्यहरू कुनै पनि गर्नु हुँदैन। आफूले नर्मली गरिरहेको कर्म, नित्य गरिरहेको कर्म, नित्य गरिरहेको व्रत, यस्ता कुराहरू चाहिँ बेलामा गर्नुहुन्छ। नयाँ आरम्भ गर्न चाहिँ केही पनि हुँदैन भनेको हो। आजको बसाइमा हामी यही कुराकानी गऱ्यौँ नर्मल्ली होइन। केही त्यस्तो केही कन्फ्युजहरू भयो, केही बुझ्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा अवश्य पनि आफ्ना जिज्ञासाहरू सेयर गर्नुहोला। त्यो जिज्ञासाको आधारमा पनि हामी तपाईँको जिज्ञासा मेटाउने प्रयास अवश्य पनि गर्नेछौँ। दर्शक, आजको बसमा यी छोटो जानकारी म तपाईँहरूलाई गराएको छु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला। तपाईँ सम्पूर्णको माझ छुट्टिन्छु। नमस्कार, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्,